काजु खान्छ रे? काजु त धमदली मात्रै हो, बाटी लिएर खाँदैन घरमा। हो भने म बुढी भइसक्यो, तर आफ्नो ज्यानको लागि अलिअलि खानुपर्छ। दिनको एक दुई दाना चाहिँ हुन्छ कि हुँदैन? यो दिदी त गरेर झाँक्रीभन्दा बढ्ता हाँस्छ यार। धेर खान्छ क्या दिदीले काजु? सेम सेम मित दिदी बनाउनु पर्छ र हामीले ल। त्यही त, त्यही भएर तपाईँहरू सबैजनाले यो कार्यक्रममा भाग लिनु पर्यो। हाम्रो देशमा रोजगारको व्यवस्था गर्नु पर्यो। विदेशमा जति पनि युवाहरू छ सबलाई फिर्ता ल्याएर त्यहाँ 50-60 हजार कमाउँछ भने यहाँ दोब्बर कमाउने चाहिँ बनाउनु पर्यो। अनि त हाम्रो सरोज सर, सुरेशमान सर, अनि हाम्रो सुरेन्द्र सर, तिनजनाले, त्यसपछि उहाँको टिमहरूले, उहाँहरू भनेको एउटा बाँस जस्तै हो। कसरी भन्नु न, बाँस जसरी एकदम उचाइमा पुग्छ नि शिर ठाडो गरेर, त्यसपछि तल झुकेको हुन्छ र त्यो झुकेको बाँसको शिरले सबैलाई छारिदिने काम गर्छ। अब हामीले गर्नुपर्ने काम नाति केटोहरूले गरेको छ भनेपछि यसमा तपाईँ हामी सहभागी हुने कि नहुने त? अहिले मात्रै हुने भनेर अहिले एकछिनमा म हेर्छु नि सबैजनाको नाम। आमा, मेरो फुपूमाइलो पनि आएको रहेछ नि। केटा, मेरो त बिहे भइसक्यो, अब नहेर, फोन बन्द गर त भनिरहेछ। अहिले ओरिजिनल बुढाले बङ्गरा झरा तयार मेरो। योभन्दा धेर म बोल्दिनँ। ल, जाँदा जाँदै एउटा सायरी भनौँ त। लुरे केटा होइन मलाई, लुरे केटा होइन मलाई, ट्याम्मा बुढी भएको केटा मनपर्छ। आज भोलि नसाले हो कि दशाले हो, अर्कैको बुढा मनपर्छ। अब तामाङमा है एउटा मिनगला अनिता, मिनगला अनिता, बोयफ्रेन्ड गला सलमान खान। वाह वाह वाह, होइन जम्मै बोकाहरू रहेछ यार। मिनगला अनिता, बोयफ्रेन्ड गला सलमान खान, तामाङला पहिलो राजा वीरबहादुर नेगीला म सन्तान। यसले यो केटोले धेरै रक्सी खाएको थियो यार। वाह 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 बढी गर्दैछ क्या। एडेम रङदिम नदेङसुङ लागिरी, एडेम रङदिम नदेङसुङ लागिरी, नेपाललाई हिरो गर्ने जम्मन लाइन तिमौला चुवानुवा च्यावला लागिरी। ल ए फोन आयो। हेलो, आ बुढा आइसक्यो। ल ल ल, कान्छा बुढा आयो, ल भयो, ल गएँ म। ल ल बुढा, ल म आएँ, ल फार्म भरिहाल्ने है हामी अब। ल बाई बाई सबैजनालाई, म गएको ल। ल बाई बाई, म बुढी मान्छे गएँ अब।